आदरणीय जनसमुदायहरू, पादियो सुरुमै, अनि मलाई दोषले छ्या भन्यो। केही दिनको अन्तरालपछि चक्की क्वालिटीमा अर्ग्यानिक चामलिङ भ्लगमा तपाईँहरूलाई स्वागत गर्नै पर्यो मैले अघि। अब बर्खा छिप्पिसकेको छ, बर्खा त्यो माझमा पुगेको छ, बिचमा अघि बिचमा बर्खा पुगिसक्यो चक्की क्वालिटीमा। अनि कहाँ धिरेको मुला तल ढिलो भइसक्यो। तिमी खेता, तिमीलाई म खेतालाई क्यान्सल गर्छु यो तरिकाले हो भने के भन्छौ तिमी?
गर गर गर। अब मैले बिहान पनि अलिकति गरेको छु।
मुला तिमीले बिहान त्यही चार बोटको जाँड खाने काम गर्यौ होइन, त्यो बाहेक के गर्यौ चक्की क्वालिटीमा भन।
मेरो बिहानबाट चारवटाको हिसाब गर्छौ जाँडा।
ल यस्तो यस्तो खास भन्नु खोजेको हामी कोदो रोप्नलाई आजबाट उद्घाटन हाम्रो कोदो रोपाइँ हुँदैछ। तल मेरो केटाहरू के गर्दैछ, कस्तो रे दोस्त मेरो प्यारा प्यारा केटाहरू अरे, मेरो प्यारा केटाहरूलाई मेरो प्यारा प्यारा केटाहरू त्यहाँ तल के कसो गर्दैछ।
केटाहरू।
अब हामी चक्की क्वालिटीमा एकैचोटि खेतालासहितको हाम्रो टोली कोदोबारमा भेट्नेछौँ। ल मेरो जुझारु युवाहरू केटा चक्की क्वालिटीमा तिनजना चाहिँ अब उद्घाटन भइसकेको छ। मेलो तल बिहान उद्घाटन गरेको मेलो यतै छ है, मेलोहरू चक्की क्वालिटीमा यही हो। ल यसमा हाम्रो व्यापक रूपमा को जनशक्ति को को गयो, तिनीहरूलाई कसले पठाएको अरे? अब तिनीहरूलाई मैले सेक्नै पऱ्यो।
कहाँ हो?
अनि
बल्खिङ कहाँ हो?
बल्की भलिबल अब तिनीहरूले सेकाइ भेट्यो, तिनीहरूले सेकाइ भेट्यो, कन्फर्म हो।
अनि मा त के पुरै दिउँसै अनि
जनसमुदायहरू यो माछालाई खेतालाहरू कस्तो हो, मालिकलाई भारी बोकाइरहेछ। म मालिक हो तर केटाहरूले मालिकलाई बिउ बोकायो। अब तलदेखि यति माथिसम्म भारी मैले झार्नु पर्नेछ। ओइ जाठा आम्मामामामा, फेरि यस्तो मात्रै छ है मेलो चाहिँ, मेलो चाहिँ यति मात्रै खुट्टा भाँसिन्छ, यति मात्रै खासै भाँसिँदैन, यतिको मात्रै। ल भन के गर्दै बसिराखेको, मलाई भारी बोकाएर। डटफट डटफट डटफट, जहाँ मालिकलाई भारी बोकाउँछौ तिमीहरू।
यो झेलुवा पनि यसरी राखिन्छ नि, रोप्ने ठाउँमा त्यो पनि।
यो बिउ ल्याउनु पर्छ पर्दैन। 100वटा झारा सोसो सायोङ्गी सिने नजष्ट। भान्जी ऊ कहाँ राख्नुभयो प्लास्टिकहरू? अँ कहाँ छ अनि? यो छाप्नुपर्छ होला जस्तो लाग्नु थाल्यो मलाई। काचा कुचुक टेक्दै ल है त जनसमुदायहरू कतिको रोप्नु चाहिँ आउँछ तर कसले अलिक छिटो छिटो रोप्नु खोज्दो रहेछ खोइ जेनिसाले। खेतालामा कतिको पास हुन्छ लु, कसलाई नदेखाउनु? किन तिमीलाई के नदेखाउनु पर्ने भन? ए हो मासीमालाई त मैले त देखाउनै पाएको छ। मासीमा अलिक छिटो रहेछ है। हो मासीमा चाहिँ पास, मासीमा चाहिँ पास है, मासीमा चाहिँ पास हो। यो झोला बोक्ने कहाँ के खरिद गर्नु हिँडेको हो कि के हो थाहा छैन। तिमीहरू अर्को सालदेखि चाहिँ पर्फेक्ट हुन्छ है, यसपालि अलिक छिटो छिटो झर्दो छैन किन? ल एकजना मसँग केटा हो बिउ बोक्नु हिँड त। ल चक्की क्वालिटीमा अब सुरु भयो। केरा बार्ने मान्छे को यहाँ अलिक अल्छी अल्छे गर्दैछ, उसलाई बिउ सार्नु लाउनु पर्ने। को छ अलिक अल्छी गर्ने यहाँ? म हेर्दैछु है। अलिक अल्छी गर्ने को? ए मासीमा र नाना यतिको ठिक ठिकै हो। बोली अलिक कम गर्ने, बोली कम काम बेसी हो। हादुपी र ए बिक्की र जेनिसा खोइ अहिले क्यामेरा मात्रै हो कि अलिक छिटो छिटो, अलिक छिटो है, अलिक छिटो। ल ठिक ठिकै छ अहिलेलाई। अहिले अलिक ढिलो हो भने बिउ सार्नु लगाइहाल्ने हो। बिउ सार्नु कस्तो नमिठो हुँदो रहेछ।
उता दुईवटा राँगाहरू यताबाट के गर्दैछ। यति हो अहिलेसम्म दुईजनाको मेलो 3 घन्टामा। थुक दोस्त के गरी खान्छौ यार तिमी? यत्रो मेलो माथि कहाँ पर्लया भ्याउनु छ? पहिलो टर्निङमा अरे। यस्तै छ है जनसमूह त लेखतिर पो छु है माया भने जस्तो कोदोबारीतिर भयो हामी त जनसमुदायहरू। त्यसलाई गएर सेकिहाल त। हामी चाहिँ जेठासँग हाम्रो भाइगुन्टे ब्लकको एकल मालिकसँग चक्की कलेटीमा बिउ छर्ने हाम्रो टेन्डर पऱ्यो। सबैले हामीलाई हेप्यो, हेला गर्यो, तर हेला गरेको फाइदा अहिले हामीले के निकाल्छौँ भने नि, अहिले सुटुक्क क्यामेरामा हामीलाई हेला गरेको छ, त्यहाँ हामी त्यहाँ एउटा कार्यक्रम गर्दैछौँ होइन जेठा? हामी हान्ने होइन त चक्की कलेटीमा अब के के रहेछ हामी होइन, तल रोप्नेहरूलाई थाहा छैन हामी के गर्छौँ अब। ल अब हामी गर्छौँ है, क्यामेरामै गर्छौँ। ल जेठा हामीलाई भारी पनि बोक्नु लगायो। अब हामी यहाँ अझै एउटा यो घुम छ भन्छ है जनसमुदाय, घुम हो ढोका भनाके भलकको मालिक। हामी चाहिँ अब के गर्छौँ भने नि यो खाजा लिएको होला, हामी जाँड अलिकति चोरी खान्छौँ जाँठालाई। छाने के पो रहेनछ, थुक खतम भयो नि त नि। थुक
होइन रहेछ नि त नि।
कहाँ म त नि केटाहरूलाई सेक्नु भनेको त भएन नि,
फुक्क छैन रहेछ,
खत्तम भयो। ल उनीहरूलाई फसाउनु खोज्यो, केटाहरूलाई फसाएर खाइदियो भने त नछान्ने पो लिएको रहेछ।
फुक्क झोल पो होला होइन।
जेठा यो पौडिएर अलिकति सारौँ कस्तो रहेछ, साँचोमा छ यो रक्तचन्दन र कालो भ्याकुरको। यहाँ जाठा कुन चाहिँले यहाँ के उडाउँदैछ, ड्रोन के के अरे यो दोस्त छोड है त्यो कहाँ के जाठा कराउँछ म ढुङ्गाले कहाँनिर हो खोइ कता कता म झारिदिन्छु जाठा ड्रोन सोन। ए ढुङ्गाले जाठालाई म ड्रोन सोन ढुङ्गाले हानिदिन्छु। कसको यो थोत्रो ड्रोन हो? हाम्रो यता क्वालिटीवाला मोबाइलमा कसको ड्रोन ढुङ्गाले हान्दै हान्यो। तिमीहरूलाई भारी पनि बोक्नु अनि पानी पनि ल्याइदिनु, ल्याऊ खाऊ। कति छाती चट्टान भएर चाहिँ यार थेट हुँदैन। यहाँ हामी कति नमिठोमा छौँ दोस्त, हेर है कसरी झार्छु म जाठालाई, म एकै ढुङ्गामा झारिदिन्छु, म एकै प्लाटमा झारिदिन्छु जाठाको ढुङ्गा सुङ्गाले। ल है यस्तै यस्तै छ। ल है जनसमुदाय, यो चाहिँ बिउ खेल्ने कार्यक्रम यहाँ चाहिँ हुँदैछ। यहाँ आमा राई र नाना राई बिउ खेल्दै हुनुहुन्छ। बिउ चाहिँ चक्की कलेडीमा यतिको मात्रै छ। कति मैले अघि 112 मुठा बोकेको, तिमीले कति बोक्यौ?
धेर सक्दैन,
112 मैले चाहिँ एक बारीमा
40 सक्दैन।
40 बोरादेखि। आदरणीय जनसमुदायहरू, खाजा खाने बेला भयो। भई
जाठा नै यतिकै हो,
आज मात्रै हो कि पहिलो? अनि जेन्सले किन नछानेको?
अलिक छान्दैन हौ,
छान्दैनौ? सिक्नु पर्दैन छोरी मान्छेले जाँड छान्नु पछि बिहेमा? तिमीहरूको बिहेमा पछि जाँड कसले छानिदिन्छ?
म छानिदिन्छु वा।
तिमी त पछि बुढो भइहाल्छौ नि जेनिसाको बिहेमा त तिमी त। ओहो
तर ठिक छ नि होइन?
अँ त तलै डुबाउनु तलै।
अब अलि यो पोखिन्छ भनेर मलाई चाहिँ यसो माथि माथि गरेको।
ऊ जेनिसा यसरी लाउ न, उघाउँदै माथिदेखि लगाइदेऊ त।
ल साथी,
यसले ठुलोले
यो यसरी पोखिन्छ क्या, त्यही भएर।
पर्फेक्ट भान्सा जहाँ पनि तिमी यो भाइकुण्ठे भलको मालिक चाहिँ जहाँ पनि ओके।
के हो?
ल चक्की क्वालिटीमा यहाँ आइसक्यो, खाजा खाने बेला भयो।
नखाएर कसरी बस्ने यार?
जाँडले छोड्यो तिमीलाई?
होइन, अघि सुपारीले चाहिँ हिट हानेको क्या मलाई।
अघि त पिलित्तै भएको थियो त अघि त। हिटाने गरे। लु भएन है पर्मेलीहरू, भएन, उतादेखि मिलाएर ल्याउने भएन, यो भएन भएन, हुँदै भएन, हुँदै भएन, हुँदै भएन यो। ल कुरो यति है। यता खाजा बन्दैछ। चटपटे चाहिँ कसले बनाउने?
चलाउनु पनि बनाउनु कि
भो नखाउँ, अब के बित्थामा भरे भात रुच्दैन के, पर्दैन के। यो दिउँसो क्यान्सल हो के दोस्त, खाजा जाँडहरू खाने भयो, सबैकोमा क्यान्सल, मेरैदेखि सुरुवात मेरोदेखि।
बिहान चाहिँ खाने।
बिहान त खाने, बिहान त अब खानुपर्छ कि होइन, दिउँसो जाँडसाँड हान्ने कि यो हुँदैन के बित्थामा। दिउँसो अब 12-1 बजी मेरोमा निस्किन्छ टन्न भात खाएर, अनि एक बोटको दुई बोटको जाँड खाएपछि भइहाल्छ। यो आजबाट क्यान्सल है, आजबाट यो ल म नयाँ सुरु गर्दैछु, दिउँसो खाजा खाने काम बन्द। ल तल यति रोपिसकेर चक्की क्वालिटीमा यस्तो छ कुरा। जेठा अनि भान्से पनि तिमी नै होइन? कसम दामी निकाल्यो। यसो यसो घोल्टो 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 पारौँ। उसले माल अर्कै हो नि त नि, माल अर्कैमा खाने हो नि त। कता? अनि खोइ धनीले बोलाएकै छैन, मैले बोलाएकै छुइनँ उहाँ।
अब पनि मौका छ त भन्नु न मासीमा, त्यसै त अब हगिसकेको मुतिसकेको त निकालिसक्यो।
मैले यहाँ काम गर्ने खासैमा यसो चुप्लै आएर यसो हेरेको, एकजना दुईजना त मैले हेरेँ, बित्थामा गफैमा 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 आज मेरो कालिजको मासु र मार्सी चामलको भात चाहिँ नाश हुने भयो।
खुट्टामा किरा परिरहेको होला होइन?
भए भान्से गर भनेको आफै पो कसरी त नि, म त बोलाएर अब कति मजाले जेठाले छान्दैछ, तिमीलाई त भान्से पनि नियुक्ति गरेको त।
ढिलो गरेर क्या
ओहो लु भएन यो त
उद्घाटन हानिदिएको मैले।
उद्घाटन। ल अब सबैले एक एक घुँडी खाउँ। ल हे आदरणीय जनसमुदायहरू, चडक्कसँगले अब चाहिँ मेलोको अन्तिम अन्तिम यतातिरदेखि सक्दै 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 रोपेर रोपाहरूले यताले पुऱ्यायो। अब मेरो चाहिँ यस्तो छ है काममा, फेरि यसरी एउटा क्यामेराम्यान पनि अनिवार्य हुन्छ, यसलाई यसो जागिर 2-4 लाख दिएर यसो यो पनि काम देऊ न दाइ भन्दै आइपुग्यो। अनि यसलाई पनि यसो चक्की क्वालिटीमा यसो जागिर केटाले खाइरहेछ। ल अन्त यता चाहिँ अब अन्तिम चरणमा यो अब एकैचोटि मासु भातसँग भेट हुनलाई साथीहरू बल गर्दै हुनुहुन्छ। ल है ल है मासु भात कालिज र यार्सा गुम्बाको रक्सी, कालिजको मासु, मार्सी चामलको भात, बल गरौँ है बल गरौँ।
ब्रोइलरको मासु पनि खुट्टामा किरा परेको छ भनेदेखि
कसले भन्यो? त्यही हावा कुरा।
ब्रोइलरको मासु खुट्टामा किरा परेको छ।
खाइसकेर किरा पऱ्यो।
कसले छिटो रोप्दो रहेछ हौ चारजनामा?
मासु भुट्ने भनेको त खुट्टा र पखेटा भुटेको पनि टाकटुक।
अब अहिले कति खानुहुन्छ, अहिले कति खानुहुन्छ भन्नु, अहिले कति खानुहुन्छ तपाईँलाई?
अघि बिहानको भात म त नखाने,
घप्पै झोल ओर्याइदिने हो,
झोल झन् कसले खान्छ?
नखाए मेरै
बरु किनेमाको अचार बनाएर खाने हो।
आज कोदो मात्रै टेकिपर्छ, के चाहिँ गर्छ?
त्यसो गर्दा हुन्छ। दोस्त फ्रेस, अघि चाहिँ यो मान्छे पुरा फिटनमा थियो, अहिले चाहिँ अलिक फ्रेस भएछ। अन्तिम चरणमा यस्तो छ हाम्रो परबाट रोप्दै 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 आयौँको क्यामेराम्यान एकातिर, अनि यस्तो हो फेरि झामर चाहिँ यस्तो है भने। ल यति भन्दै अब म चाहिँ अब यहाँ मेलोलाई छोडेर भान्सामा अब म नभई हुँदैन, म भान्सामा निस्केँ। एकैचोटि हामी मासु भातसँग भेट्नेछौँ। अहिलेलाई यो मेलोबाट यसपालिको यो कोदो रोपाई कतिको फल्छ चट्टसँगले फर्स्ट खेताला हो यो। त्यसो भन्दै अब म एकैचोटि मासु भातसँग भेट्न चाहन्छु। मेलो तुरिनु आँटेको छ, सक्नु आँट्यो जनसमुदायले तलबाट रोप्दै रोप्दै सक्नु आँट्यो। अब म चाहिँ टक्कसँगले घरतिर यो बाटो हुँदै जाँदैछु। डोका यहाँ अहिलेको खाजा भुजा लिएर घरतिर लागेँ। अब एकैचोटि घरमा के कसो छ भुरातुराहरू यसो भुराहरू छोड्यौँ, भुराहरू मात्रै घरमा छोडिराखेको दिनभरि पिरैसरी के गर्दैछ किसानलाई। त्यही त नानीहरू सधैँभरि आफ्नो साथमा राख्न चाहेर पनि सकिँदैन। नानीहरू खेल्दै होला, रुँदै होला, चिच्याउँदै होला, कराउँदै होला। म चाहिँ लागेँ अब। ल चक्की क्वालिटीमा चामलिङ भ्लगको दरबारमा आइपुग्यो। आमामामामामामा घरैभरि के गर्दै बस्यो दिनभरि? आदुबी हँ बचेको आमै नि। ल तपाईँहरूले लामो समयपछि
छोरीलाई खर्च दिएर पठाएको मान्दै छैन।
के अरे
खर्च दिएर म फ्राइडे भेट्न आउँछु भनेको मान्दै छैन।
अनुभूति तपाईँहरूले लामो समयसम्म लामो समयपछि मात्रै हेर्दै हुनुहुन्छ। यता हेर्नु न, यता यता सिधा। ल सुज्ञानीले ओझेलमा पार्यो, छुली छोरी खोयो भनेर धेरै सोध्नुहुन्छ क्या त्यसो, सिधा हुन्न। मै यो साथी किन निराश भनेको त, अनि स्कुल पढ्नु पर्दैन नजाने? म 100 दिन्छु। नपढ्ने? पढ्ने कि नपढ्ने? कसले पुऱ्याउँछ भोलि? हँ भोलि त सबै खेताला छ, नजाने? नजाने नै? त्यसो भए दर्शक श्रोताहरू म भोलि मात्रै पढ्नु जान्छु भन्नु, अनि मात्रै नफेरि म त ल छिटो नमस्ते गरेर दर्शक श्रोताहरू म पढ्नु भोलिमै जान्छु भन्नु छिटो। आदरणीय जनसमुदायहरू भन्नु छिटो। आदरणीय यता फर्केर, आदरणीय जनसमुदायहरू म स्कुल छुट्टी भएर आएको, भोलि मात्रै जान्छु भन्नु। जानुभएको? ल आमा राई र भान्जी राई चाहिँ अब मेलोदेखि सकेर जानुभयो, टाढा तल टाढी झर्नुपर्ने। अनि कान्छा ओ के गर्दै बस्नुभयो?
हेर न यो चाहिँ रमाएको।
के गर्दै बस्यौँ? आमा मामा यति साह्रो ह्याप्पी हुँदैछ घर जानु नपाउँदा। लाखेस अलिक ठुलो हुनु ल, मैले जानेको छु तपाईँलाई कहाँ कसरी गर्नुपर्छ। के गर्दै बस्नुभयो कान्छा? ए सुज्ञानी कान्छी
हजुर।
सुज्ञानी ए हेर्नु त यता रुँदै बस्नुभयो, यता हेर्नु न, ए के गर्दै बस्नुभयो? ल ए सानी छोरीले ओझेलमा पारेको ठुली छोरी तपाईँहरूले लामो समयपछि मैले देखाउने अवसर पाएँ। त्यो पनि अब स्कुल भोलि बिहानै अब कसले पुऱ्याउने हो मलाई थाहा छैन। त्यस्तो छ कुराकानी। ल है त्यस्तै त्यस्तै हो। आमा राई र भान्जी राई तलतिर मधेस लाग्नुभयो, मधेसबाट यसो खेताला पाताला आउनुभएको। ल अब यता चामलिङ भ्लगको एकल मालिकको भाइरल किचनमा हामी केही समयपछि प्रवेश गर्ने नै छौँ। तबको समयको लागि यो मेरो हात खुट्टा धुन लागि अवसर मलाई यो समय दिनु होला। ल जनसमुदाय यसो सरसफाइ कार्यक्रम गरेर 100वटा झारा सोसो ल बत्ती पनि बाल्यो। सही ल के के छ हौ यो भुराले दिनभरि चरेको होला, यसरी चरेछ, दाल र भात खाएछ, इस यसरी चरेछ। ए कालिजको मासु के गर्दैछस् यहाँ झर, अब तेरो खानकी राम्रोसँग हुन्छ भाइ। आइज ल चक्की कलेटमा कालिजको मासु ला साला 9 किलोको कालिजको मासु पेरङ्गोबाट अब फक्लक्क बाहिर निस्किन्छ। चट्ट चट्टसँगले कालिजको मासु यो माथि मिक्लाजुङको एकदम टुप्पोमा हामी शिकार खेल्नु गएर अघि राति 9 केजीको 6वटा जति ल्याएर चक्की क्वालिटीमा यसरी बनाएर राखेको छु। अब यसलाई टक्क है कालिजको मासु टक्कसँगले यहाँ साधनको अचानोमा राखेर चट्टसँग काटेर अब हामी खान्ते पिन्ते कार्यक्रममा लाग्छौँ। ल चट्टसँगले कालिजको मासु काटेर तयार भयो। अनि चाहिँ के अरे यहाँ अदुवा लसुन खोर्सानी यहाँ चाहिँ रेडी गरियो। अब जिरा सिरा चट्टसँगले यहाँ गरेर कन्ती बसाएर छु। अब केही समयपछि चट्टसँग पाक्नेवाला छ। अब यो कन्तीमा पस्नलाई एकदमै रेडी छ। जिरा मेथी ज्वानो 17 खालको मसला यहाँ डढ्दैछ। यहाँ प्याज चट्टसँग अब प्याज भाइ पस एउटा झारा सुसु टाइम सिने। ओहो हो ओहो हो ओहो हो। ल हल्का यो प्याज मसला भनेको पुरै डढाइपठाउनु पनि हुँदैन, मेथी चाहिँ डढाएकै राम्रो, तर अरू मसला भनेको पुरै डढाइपठाउनु पनि हुँदैन, हल्का काँचो पनि होइन, हल्का डढाएर चक्की क्वालिटीमा स्वाइया पान्थरको चाहिँ के अरे यो
पान्थर चक्राली भएर खालि पान्थर ल्याउनु।
पान्थरको यो के भन्छ कालिजको मासु। ल भन्दै सक्दैन त मासु त, आमामामामा। लु बल्ल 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 सकियो है। ल ल भाइ तेरो पनि काम सकियो। ल चक्की क्वालिटीमा यहाँ चाहिँ टमाटर काटिएको छ। यहाँ मसलाहरू धुलो बनाएर ओखलीमा कुटेर बनाइएको छ। मासु यता पाकिरहेछ कालिजको। यो रस सुकेपछि यो मसलाहरू हाल्ने। बासमती चामलको भात चडक्कसँगले पाकिरहेछ जनसमुदायहरू। अब यसमा लाग्नु बाँकी छ। यहाँ डाम्रिनु आँटेको छ। अब यो चटक्क पटटटट पड्किन थालेपछि मार मसला लाउने कुरो छ। दोस्तले पनि कालिजको मासु चलाउँदा कतिको आनन्द आउँछ भनेर चलाउँछु नि भन्छ। मार मसला सहित लागेर चट्टसँगले कालिजको मासु। तर अलिक ह्यान्डसम भएर आयो है अघिभन्दा चाहिँ। अघि त तिमी सकिएकै नै थियौ।
अनि कहाँ हो, अनि यसो नुहाइ नुहाइ हुन्छ, सफाइ हुन्छ।
ल
गुराँस।
गुराँसको रक्सी ल फेरि सम्मानसहित हो। चक्की क्वालिटीमा खेतालो दाजुभाइ जनसमुदायहरू आएर अलिअलि मातारी टिम आउनु बाँकी छ। यहाँ लोक्ने खालहरू आएर चट्टसँगले बसिरहेछ। क्यामेरा क्वालिटी त मेरो त रहेनछ पो त अहिले अँध्यारोमा त। के छ खुसी भयो होइन कालिजको मासु चलाएर सेटी?
तर पाइसक्यो, छोप्नु पर्दैन होला त।
पर्दैन यो अब उचाल्ने बेला, अघि उचाल्ने बेला मात्रै भएको यो। अब चट्टसँगले अब केही समयपछि ल्याम्म ल्याम्म हानिन्छ। यहाँ चाहिँ ए
अर्को
कोही मासु भात यता पाक्दैछ, कोही यता बस्दैछ, यता चक्की क्वालिटीमा यस्तो छ कुराकानी। रङ्गै पर्खाइमा छ मासु भातको पर्खाइमा। यता घुम बोकेर भर्खर आइपुग्नु भएछ। के छ बाहिरको रहल पहल चहल पहल के छ? इस खेतालाहरूको यस्तो छ नतिजा। सानो खेतालाहरू कता हो? सानो खेताला यस्तो छ है। ल यस्तो कुराकानी चाहिँ भुरु भित्र खेल्नु, भित्र खेल्नु, भित्र खेल्नु, भित्र खेल्नु कान्छी। होइन किन तपाईँहरू निकै लामो सोप्याङ जानुभयो त? के रहेछ त्यहाँ जानु पर्यो, म पनि सुन्नु पर्यो त।
नसुन्नु न।
तपाईँहरूको के सोप्याङ हुँदैछ यहाँ?
यो लानु त।
यहीँ हो, राखौँ न। मै लु ल यहाँ मासीमाहरूको चाहिँ यहाँ गोप्य गफगाफ हुँदैछ। मैले धेर भिडियो लाइनँ मैले। अब भात तिउन खानेतिर लाग्यौँ। ए त आदरणीय जनसमुदायहरू, आमामामा रक्तचन्दनको पाखन भेटको जाँड, यो पहिलो पहिलो किस्ता भात खुवाइ हुँदैछ। टाढो टाढोको यो 3 घन्टाबाट आएको हो।
पारो
पहिलो सिजनको खाना खुवाइ हुँदैछ।
अब यता पछाडि अहिले आउँदै तेरो
ल है के कसो है, यस्तै छ। कालिजको मासु
काँचो बनाएछ हौ, अलिक एक कन्ती नै छ।
चडक्कसँगले ग्रेभी, आमामामा रालै झनै झऱ्यो हो कन्तीमा। त्यसरी भन्नु
बिक्कीलाई बोलाउनु त।
खोइ त यत्रो कालिजको मासु जाँड भात खाइयो, के रेस्पोन्स, यसो प्रतिक्रिया के कस्तो थियो?
एकदम दामी।
एकदम दामी।
म डाइरेक्टली अरे
सुसन के कस्तो थियो? त्यति हो।
आउँदैन उकालोमा कहाँ आउँछ?
दोष निकै ह्यान्डसम भएर आएछ, तर नदेखा नि हौ ह्यान्डसम हुँदा त के तिमीलाई त माथि अहिलेकोमै ठिक छ है दोस्त।
त्यो अघि भने म भनिसकेँ त, केले हिट हानेको भनेर भनिसकेँ।
सुपारीले हिट हानेको अरे अघि चाहिँ।
हिट हान्यो अनि अब मासु ठिक छ।
साथी लिएको बस्यो अरे के केटा होइन कोही होइन, भोलि काम गर्ने हो अनि बेलुका मातेर पुग्ने हो।
आमामामामामामा अलि गफ गर, अलि गफ गर, अलि गफ गर।
अनि म त फिटफिटी डर लाग्छ ऊ मानेर बसेको
आमामामामामा अब यहाँ कसले बोल्ने पालो पाउने कि नपाउने हो?
जेठा छिटो बोल न, के भन्दैछ?
ओइ कुन चाहिँ यो त दिमाग खुस्केकै हो।
कान्छाले तर्साएको हौ उतादेखि ब्लकर त झन्डै पल्ट्यो।
छैन त मान्छे त फेरि माछाले कसको सातो यो कसले तर्सायो त्यही सुल्टिन्छ।
अब त उचाल्दा हुन्छ।
दोस्रो लट सिजनै सिजन, हाम्रो पहिलो सिजनको अघि भात सकियो, दोस्रो सिजनको पाहुनाहरू हो। चट्टसँगले के छ यो कालिज माथि पाँच थरी लेखादेखि लिएको नाना मासीमाहरू के छ, कस्तो छ यसो प्रतिक्रिया पनि हल्का यस्तो हेर्नु त नाना मासीमा के कस्तो छ?
अलिक घिउ सरेको छ। मुखले बोल्नु भने मुख खाली छैन त नि, हातले भयो भने जनाउने।
ठिक छ
मुखले बोल्नु भने रियल कुरा थाहा हुन्छ।
सर। मासु यो लेखाबाट लिएको माथि के कस्तो छ? आइसिआर भ्लगको मालिकलाई यो के कस्तो छ? बच्चाले 400मा लुगा किनेछ आएर धम्कायो हामीलाई मेलोमा आज 4000।
कान्छाको ड्रोनलाई ढुङ्गा हान्नु लाउनु भयो कि मलाई।
टमाटर म त कप ढुङ्गा कति हान्छु भने हान्नुहुन्छ भनेको हान्छु भनेर त्यो हान्नु त भुइँ अरे लास्टमा चाहिँ
बिकी खोइ।
ल है ल तरकारीतिर लाग्यो। भान्सा गर्नु पनि साह्रो छ हौ। अब चाहिँ यो भारा भुरा चिङ्ना सिङ्ना सब बोयको अन्तिम भान्सा हो, यो अन्तिम भान्सा उठायौँ। अब कसरी बिमला कसको मात्रै बाँकी अरे?
मालिक
मालिक निको मात्रै बाँकी छ, दुईजनाले मात्रै खानु बाँकी छ। ल हाम्रो ठुलो मालिक आपालाई
आमामामा कान्छी छोरीको खुट्टा आज हेर्नु त यहाँ तल।
यता साउनीहरू पनि छ कर्मसै। ल अन्तिममा साउनीको लागि यसो यतिसम्म उब्रेको छ, दाल यता छ। ल
बिसनी मासीमालाई खाना थपिदिनु।
मासीमा भन्नु है। ल चट्टसँगले असारको पहिलो सिजनको पहिलो रोपाइँको अन्तिम भिडियो सामग्री तपाईँहरूलाई यतैतिर अन्त्य गर्दै अब चाहिँ हामी फाइनल सबै रङ डङ सकियो सबै यस्तो। ल
के भयो?
आजको चामलिङ भ्लग यतातिरै बन्द हुन्छ। टाटा बाई बाई भन्नु हातुबी, tata bye bye, tata bye bye भन्नु त।